आमा सही हो ल गाइज, यस्तो पेट्रोल हालेको कहिले देख्नु भएको थियो? लिवाङ बजार। ए ल कस्तो मजाले देखेको है। Welcome back to my channel सबैजनालाई। यो चाहिँ पार्ट 3 हुन्छ होला। भर्खर दर्शन गरेर आयो, खाजा खायो, मोमो पेप्सी सेप्सी खायो, अब जान्छौँ। पार्ट 1 र पार्ट 2 हेरिसक्नु भयो होला, तपाईँहरू पनि आउनु होला, माया नमार्नु होला। हामी यहाँ सल्यानी नेवारी खाजा घरमा खाजासाजा खाएर भाइ रेडी हुँदैछ। प्याकिङ स्याकिङ अलमोस्ट डन भयो। जय शम्भो। पहिला सुरु भनेको चेन सेन टाइट गर्छौँ, लुप सुप गर्छौँ। चेनहरू टाइट गरिदिनु होइन, एक दुईवटा नटहरू टाइट गरिदिनु है, अनि लुप पनि हालिदिनु। ल एकछिनमा लुप सुप गरेर भेटौँ ल गाइज। गाइज चेन टाइट भयो है, सबै भयो। अनि एउटा बोल्ट हाने, यो हल्लिरहेको थियो कि बोल्ट पनि हालिदियो 10 नम्बरको। ठ्याक्क 2 बज्न त 6 मिनट बाँकी छ यार। ल निक्लिन्छ है त गाइज। रोल्पाको लागि धेरै छैन, आनन्दले जान्छौँ, 1-1.5 घन्टाको कुरा हो। रोल्पा लिवाङ घुमेर आउँछौँ गाइज है त। यहाँ के को प्रोग्राम रहेछ? सही हो, सही हो। ल गर्नुपर्छ गर्नुपर्छ प्रोग्राम। अयो भिङ्ग्री बजार, मेन बजार चाहिँ यो हो क्या भिङ्ग्रीको। रमाइलो भयो यार, मनै आनन्द भइरह। स्वर्गद्वारी घुमेर आइयो। ल कस्तो लाग्यो भन्न नबिर्सिनु होला। अहिले हामी लिवाङ जाँदैछौँ। ओइस भिङ्ग्रीको गाउँ, भिङ्ग्रीको बजार भनौँ न के गाउँ भन्ने। राम्रो छ, छोटो मिठो सब पाउँदो रहेछ। यस लुगा सुगा सुन पसलदेखि लिएर पेट्रोल ब्याङ्क चाहिँ छ कि छैन थाहा भएन। यो पुलले चाहिँ टक्क यता चाहिँ प्युठान, यो चाहिँ हामी रोल्पा प्रवेश गरेको चतुर्भुज रे ठाउँको नाम। सही हो ल, प्युठान जिल्ला सकेर हामी रोल्पातिर लागेको अवस्था। केटो अगाडि छ, यस दामी रहेछ। भाइले नि खिचिरह होला क्या। ओए बाख्रा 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 लिवाङ लिवाङ माथि माथि थावाङ जान्छ तल, हामी चाहिँ माथि। ल खोलाको तिरैतिर छुटेर हामी माथितिर लागेको अवस्था। अब चाहिँ यहाँको सबसे हाइटमा पुगिन्छ। ओहो कस्तो कस्तो ठाउँ के, सबसे टपमा गाइज लाखुरी भन्ने ठाउँमा। बवाल छ ठाउँ।
जाडो छ नि मुहामा हान्ने जस्तो, क्या जाडो छ यार, चिसो हावा चलिरह। सातो बाटो रे। पर्दैन रे सातो बाटो बजार। अब हामी यहाँबाट तल तल जान्छौँ। सबसे टप रोल्पा जाँदाखेरिको ए बाइकै बुरबुर गर्ने यार। तर यार गाइज आउनुपर्छ यार एकचोटि, रोल्पालाई माया गरिदिनु होला है। द्वन्द्वकालमा चाहिँ एकदम प्रसिद्ध ठाउँ हो। घरहरू पनि क्या टिपिकल पाराको घरहरू यार। क्या जाडो भइरह भने मलाई। कमन गाइज, सही हो सही हो। अब त्यस्तै यहाँदेखि 9-10 किलोमिटर छ है देउरालीदेखि, ए सातो बाटोबाट 9-10 किलोमिटर लिवाङ, रोल्पाको लिवाङ। हामी लिवाङसम्म जान्छौँ। रक गार्डनहरू यताउति छ अरे, घुम्छौँ होइन, हेरिरहनु भएको छ होला। यस्तो दामी ठाउँ, ए ल ठाउँ दामी, सल्लै सल्लाह के। अब तल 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 जानुपर्छ। क्या जाडो भइरह मुहामा हान्ने जस्तो। यस मजाले हातहरू चाहिँ हल्का दुखिरह है, हिजोदेखि चलाएको भएर होला हात चाहिँ हल्का दुखिरह। उफ, अरू त सब ठिक छ। आयो यार मजाले आइयो यहाँसम्म। बाटो चाहिँ ठिक छ, घुम्ती यार बेसी यार मुहामा हान्ने जस्तो। बामरुक रे बामरुक। स्कुल पनि रहेछ नि त, तारा माध्यमिक विद्यालय। ल जो जो पढ्नुहुन्छ सबलाई हेलो। के भयो? उहीँ गएर हालौँला लिवाङमा। पेट्रोल सकियो रे केटोको। यहाँदेखि 6-7 किलोमिटर छ होला लिवाङ। पेट्रोल सेट्रोल त पाइहाल्छ होला नि होइन? लिवाङ बजारमा पेट्रोल पाएन भने त खतम भइहाल्यो। बजार दामी रहेछ नि त, सोल्टीपोल्टी बिचमा टुरी खेल जस्तो रहेछ, खाल्टो परेको। ओइस, सही हो सही हो सही हो, दामी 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 रहेछ ल। Yes, we did it. यसलाई खुसी लाग्यो होला। ए दाइ कहाँ हो कहाँ हो भन्थ्यो। सही हो। रोल्पा बुटवल काठमाडौँ रे। हामी बाइकमा छौँ सोल्टी पोल्टी, तपाईँ बसमा जानुहोस्। ट्र्याक्टरहरू चाहिँ कति चल्ने क्या यता, रोडको बिचबिचमा बसेको बजार रहेछ। पेट्रोल पम्प चाहिँ कता छ क्या? सही हो, स्कुल छुट्टी भएर आइरहन् केटाहरू। होटेलदेखि लिएर सबको सुविधा छ है गाइस, बस होटेल अनि यस्तो टेम्पू। यहाँ चाहिँ फुटबल ग्राउन्ड रहेछ कि के रहेछ। रक गार्डन भन्ने त त्यही सातो बाटोमै रहेछ। लिवाङको फुटबल ग्राउन्ड रहेछ। ओहो, लिवाङको फुटबल ग्राउन्ड। ल यो गाइस लिवाङ बजार। गार्डन चाहिँ त्यही बाटो सातो बाटो भनेर छोड लेखाएको थियो नि थाहा बाटोमा याद छ? हो त्यहीँ रे। अँ ल पेट्रोल सेट्रोल हाल्छौँ लिवाङ बजार यो है। ल घुम्छौँ, पेट्रोल हाल्नलाई घुम्छौँ। लिवाङ, रोल्पा लिवाङ। ए सही रहेछ नि त बजार।
दाइ, यो पेट्रोल पम्प कहाँनिर होला मेरो दाइ?
पेट्रोल पम्प रेउवामा छ सर, अलिकति अगाडि जानुहोस्, तपाईँको यहाँबाट 3-4 किलोमिटर।
3-4 किलोमिटर है। Thank you so much. हस् दाइ। रेउवा भन्ने ठाउँमा छ अरे ल, 3-4 किलोमिटर अगाडि हो अरे। ल गाइज, यस्तो कहिले देख्नु भएको थियो? ल ए मजाले भएन अझै हो हो, बिस्तारै बिस्तारै, हो त्यत्तिको त्यही स्पिडमा सही हो। ल गाइज, यस्तो पेट्रोल हालेको कहिले देख्नु भएको थियो? ठिक छ, यत्तिकै गर्न, 3 लिटर गयो। ए सही हो। कति छ त यहाँ पेट्रोलको प्राइस? 135 है। बिस्तारै ए भयो भयो। ए मेरो त इनफ छ। ल लिवाङ पनि घुम्यो, यहाँसम्म आइयो यार। काठमाडौँदेखि आएको त लिवाङ घुम्न आएको, लास्टमा यहाँसम्म घुम्यो। 3:36 भयो। अब फेरि यो यता रक गार्डन भन्ने रहेछ माथि त्यो सातो बाटोमा, त्यहाँनिर हल्का गएर छिर्छौँ क्या, त्यही भएर। ल राइट सेफ जाउँ अगाडि। जय शम्भु। 4 किलोमिटर रहेछ ठ्याक्कै पेट्रोल पम्प लिबाङबाट है त, लिबाङ बजार। ए ल कस्तो मजाले देखेको है, क्या दामी देखेको यो, सही हो। बाई बाई लिबाङ है, हामी पछि आउँछौँ, तपाईँहरू पनि आउनु होला। ल दामी छ नि ल है, सही हो ठाउँ। Bye bye. ल कस्तो दामी के है यो पो हो, सही हो। ल आइसक्यो हामी सातो बाटोबाट होइन, सातो बाटोमा आउनुहोस्, सबजनाले बताइदिन्छ ढुङ्गाको गार्डन भनेर, 2-3 मिनटमा पुगिन्छ। आमा आर्मी दाईहरू पो रहेछ त, ओए आर्मी दाईहरू। ऊ दाइ। हस् thank you. आमा दाईहरू। यता क्याम्प छ जस्तो के। बाबु पछाडि छ क्या खतरा आर्मी दाईहरू यार, पुरा गनसन होइन, मुखमा हान्ने जस्तो। ए हो रक गार्डन। ल आमा रक गार्डन हो र, ड्रोन नउडाइदिउँ होला यार। आर्मी क्याम्प छ सब, ऊ त्यो आर्मी क्याम्पहरू हो नि सबै, त्यही भएर त्यत्रो आर्मी दाईहरू गएको देख्नुहोस्। यही रहेछ ढुङ्गाको बगैँचा चाहिँ। ए सातो बाटो यही हो। बाटोमा एक ठाउँ चिया खान रोकौँला, एक ठाउँमा जहाँ भयो भने है त। Let's go. ए सातो बाटो छ। ल दिदी लाग्छ है। हस् हस्, फेरि आउँछु दिदी, पस्छु। चार्जर हाल ल, चिया खाइयो। ठ्याक्कै यो चाहिँ स्याङ्जा र रोल्पाको सिमानामा पर्छ। ठ्याक्कै ठाउँको नाम चाहिँ के हो? प्युठान। ठाउँको नामै प्युठान? दोमै, दोमै, यस दोमै रे। दामी चिया खाइयो, 2 कप खाएँ यार मैले त। ठ्याक्क 5:20 भयो है, मैले भर्खरै घडी हेरेको थिएँ, 5:20 भयो। आनन्दले जान्छ। 70 कि 60 किलोमिटर जति छ यार भालुबाङ। आनन्दले जान्छु। जय शम्भु। मोबाइल पर्स यस।
दुई कप चिया खाएको यस्तो आनन्द आयो। त्यस्तै हो, सही मजाले आनन्दले जान्छौँ। किमी चोर रे, ए किमी चोर भन्दै थियो अघि नै। ओहो दसैँ आयो नि त, दसैँ आयो, दसैँ आयो। दिन पनि आफ्नै रात पनि आफ्नै भन्ने त तपाईँलाई पनि थाहा छ होला, त्यसैले जहाँसम्म पुगिन्छ पुगिन्छ। Jaspur, Jaspur. Yes, as you can see guys, Bhalubhang hotel खोज्ने हो होइन, मजाले बस्ने हो। कति बज्यो? 7 बज्यो। मैले भने नि 6:15 7:15सम्म हामी पुगिन्छ भनेको थिएँ नि। एउटा होटल खोजौँ न त राम्रो।
बल्ल बल्ल आयो है, क्या जिउ दुखिरहेको, कसम।
बल्ल बल्ल आयो। जिउ दुखिरहेको मेरो त यो कापा कापा दुखिरहेको।
यस्तो के हो त्यो, के हो त्यो?
आयो फ्रेस भयो, मजाले नुहाइयो यार, फ्रेस भयो।
अब खाना खाएर सुत्ने हो नि त।
हाम्रो रुम नम्बर 1005। हाम्रो बाइकले तेल खान्छ, क्रस फायरले घिच्छ गाइस, घिच्छ।
कति कति खायो अहिलेसम्म दाइ?
3 फुल, 4 फुल, 5 फुल खाइसक्यो त्यो उसले।
कति किलोमिटर दाइ?
400-500 होला। खाना भइसक्यो त मेरो भाइ।
कसो
बुढो काँक्रो रहेछ गाइस। लस्सी आयो गाइस, लस्सी लस्सी सही हो, स्पेसल लस्सी। डाइट खानु पऱ्यो नि त। यसमा काजु पिस्ता ऊ पनि हालिदियो होला,
केरा।
केरा पनि। अनि एउटा चिकन, एउटा माछा, स्पेसल माछा रे राप्तीको। ल गाइस, खाना खान्छौँ राप्तीको माछा अनि भालुबाङको खाना सँगै। आजको राइड पनि यत्तिकै बित्यो। डोल्पादेखि लिएर प्युठानदेखि लिएर सबलाई माया गरिदिनु होला। अनि अहिले चाहिँ हामी दाङमा छौँ गाइस है, भालुबाङमा। हेरौँ भोलि कता हुन्छ, काठमाडौँ हुन्छ कि चितवन हुन्छ, कता बुटवल हुन्छ, जता हुन्छ देखिहाल्नुहुन्छ। उतै हो, thank you so much. अब खाना खान्छ दुईजना भाइ पनि, ऊ पनि थाकेको छ, धन्न चलाएर लिएर आएर भाइले। अब केही भन्नु छ?
छैन दाइ, थाकिरहेको छ।
थाकिरहेको छ है, तर सब ठिक छ नि?
ए बाबा।
हात खुट्टाहरू कहीँ दुख्न बाँकी चाहिँ कुनै ठाउँ छैन नि? सब दिइहाल्छ होइन? धन्न चलाएको। ल यति भन्दै यो भ्लग पनि अब यहीँ एन्ड गर्न चाहन्छु गाइस। आफ्नो केयर गर्नुहोस्, राम्रो बस्नुहोस्। अब नेक्स्ट भिडियोमा भेट भइहाल्छ। Till then love you all, Jay Nepal.
Jay Nepal.
ल बाई।